सम्माननीय सभामुखज्यू, यो विनियोजन विधेयकमाथिको छलफलको क्रममा सर्वप्रथम त यो विनियोजन विधेयकको मूल स्पिरिटको समर्थन गर्न चाहन्छु र यसको प्रभावकारी ढङ्गले क्रियान्वयन भएको अवस्थामा यो नै अहिलेको परिस्थितिको सापेक्षतामा यो नै यथेष्ट छ भन्ने लाग्छ। त्यसकारणले गर्दाखेरि यो विधेयकको समर्थन गर्दै यो विधेयकको विपक्षमा प्रतिपक्षका मान्यज्यूहरूबाट जे जति संशोधनहरू आएका छन् ती संशोधनहरू स्वीकार गर्न सकिने देखिँदैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो संशोधन प्रस्तावहरूलाई अस्वीकार गर्दै र यो विधेयकको कार्यान्वयनको पाटोमा प्रभावकारी ढङ्गले अगाडि बढ्नका लागि म सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु। र कार्यान्वयनको पाटोमा हेर्दाखेरि अहिलेको चुनौती भनेर भनेको कोरोना भाइरस महामारीको अवस्थाको कारणले गर्दाखेरि अहिले मुख्यतः राज्यको ध्यान, सरकारको ध्यान स्वास्थ्यमै बढी जोड दिन जरुरी छ, महामारीकै विरुद्धमा जोड दिन जरुरी छ। पहिलो नम्बर त्यसैमा जोड दिनुपर्छ। दोस्रो कुरा उत्पादनसँग जोड्न जरुरी छ, कृषि उत्पादनसँग र कतिपय औद्योगिक व्यवसाय अथवा कृषिमा आधारित उद्योगहरूको उत्पादनसँग जोड्न जरुरी छ, त्यसैमा केन्द्रित गर्न जरुरी छ। त्यसको साथै रोजगार विस्तारमा चाहिँ केन्द्रित गर्न जरुरी छ। अहिलेको मूलत त्यहाँ केन्द्रित गर्नुपर्ने हो, समग्र रूपले मुलुकको चाहिँ राज्यको आवश्यकता त्यहाँ केन्द्रित गर्नुपर्ने आवश्यकता छ र त्यही दिशामा सरकार जानेछ भन्ने कुरामा आशावादी छौँ। र समग्रतामा चाहिँ भन्नुपर्दाखेरि अहिलेको स्थितिमा अर्थतन्त्रको मोडेल चाहिँ अहिले करिबन 3 दशकदेखि अर्थतन्त्रको मोडेल हाम्रो परनिर्भरतामा गइरहेको अवस्थामा यो कोरोना भाइरस महामारीले एउटा सकारात्मक के पैदा गरेको छ त भन्दाखेरि परनिर्भरताको अर्थतन्त्रलाई समाप्त गरेर चाहिँ त्यसलाई विस्थापित गरेर अब आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमा आधारित, कृषि उत्पादनमा आधारित आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजाने एउटा चाहिँ महान अवसर आएको छ। यो अवसरलाई ठिक ढङ्गले अङ्गीकार गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने, अर्थतन्त्र निर्माण गर्ने दिशामा जानेछ भन्ने म विश्वास गर्न चाहन्छु, आशा गर्न चाहन्छु। सरकार राज्य त्यो दिशामा जानेछ र त्यसका कतिपय प्रतिकूल रहेका मतलब नीतिहरूलाई हामीले सुधार गर्दै गर्दै समयक्रममा सुधार गर्दै लानुपर्दछ। शिक्षा क्षेत्रमा निजीकरण भयो कि भन्ने क्वेसन उठिरहेको छ। स्वास्थ्य क्षेत्रमा पनि जुन खालको निजीकरणका प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई नियन्त्रण गर्दै लगेर राज्यले नै दायित्व जिम्मेवारी लिने चाहिँ शिक्षाको दायित्व, स्वास्थ्यको जिम्मेवारी राज्यले नै लिँदै जानुपर्ने आवश्यकता छ भन्ने लाग्छ। त्यतातर्फ ध्यान दिन चाहिँ जोड दिन चाहन्छु। एवं प्रकारले चाहिँ यो कोरोना भाइरस महामारीले नेपालको चाहिँ जो चाहिँ परनिर्भरताको अवस्था छ, यतिखेर सिमानाको प्रश्न छ, सिमाना खुला सिमानाको कारणले गर्दाखेरि नेपाल जोखिममा परिरहेको छ। त्यसैले यो एउटा सुनौलो अवसर छ। यो बेलामा चाहिँ खुला सिमानालाई नियन्त्रण गर्दै सिलबन्दी गर्ने प्रक्रियामा लैजानु पर्दछ, नियमित गर्ने प्रक्रियामा लैजानुपर्छ र मलाई लाग्छ भारत सरकार पनि नेपाल दुवै सरकार सहमत छ भन्ने लाग्छ। त्यसैले छिटोभन्दा छिटो सिलबन्दी गर्दै चाहिँ नेपाललाई चाहिँ तपाईँको अर्थतन्त्रको ऐतिहासिक रूपले नै अर्थतन्त्रको कोणबाट मुलुकलाई स्वाधीन बनाउने प्रक्रियाबाट लैजान सकिने सम्भावना अत्यन्तै राम्रो छ। यो दिशातर्फ अगाडि बढ्नेछ भन्ने आशा गर्न चाहन्छु। र एवं प्रकारले चाहिँ र यो बजेटको सन्दर्भमा, यो विनियोजनको सन्दर्भमा थुप्रै मान्य सदस्यहरूले उठाउनु भएको छ। समानुपातिक वितरण भएन भन्ने कुरा चाहिँ उठिरहनु भएको छ। समानुपातिक ढङ्गले विनियोजन गर्ने कुरामा अब कार्यान्वयनको चरणमा जाँदाखेरि, नियमहरू बनाउँदाखेरि, कार्यविधिहरू निर्माण गर्दाखेरि, योजनाहरू तर्जुमा गर्दाखेरि कार्यान्वयनको पाटोमा त्यसलाई बढीभन्दा बढी समानुपातिक बनाउनका लागि चाहिँ सरकारले ध्यान दिनेछ भन्ने कुरामा म आशावादी छु। एवं प्रकारले धेरै सो साथीहरूले कर प्रणालीमा उठाउनु भएको छ। कर प्रणाली सायद बढी भयो, यो पछिल्लो समयमा जुन खालको कर वृद्धिहरू भइरहेको छ भन्ने कुरा उठाएको छ, त्यसमा पनि सरकारको ध्यान जानेछ र समय अनुकूल करलाई व्यवस्थापन गर्दै गर्दै सुधार गर्दै गर्दै लैजानेछ भन्ने कुरामा आशावादी छु। एवं प्रकारले भ्रष्टाचारको प्रश्न उठेको चाहिँ छ। यो भ्रष्टाचारको सवालमा चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने चाहिँ छ। सुशासनलाई चाहिँ व्यवस्थित गर्नलाई अथवा सुशासन कायम राख्नलाई चाहिँ भ्रष्टाचार नै हाम्रो लागि चुनौतीको प्रश्न हो, चिन्ताको प्रश्न हो। त्यसकारणले गर्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ सरकारले अझ विशेष ध्यान दिनेछ भन्ने चाहिँ लागिरहेको चाहिँ छ। एवं प्रकारले चाहिँ यो अहिलेको स्थितिमा यो एवं प्रकारले कृषिमा यो अर्थतन्त्रको कृषिमा जोड दिनुपर्ने अवस्थामा चाहिँ हामीले कृषिमा पनि मुख्यतः सिँचाइमा जोड दिनुपर्ने आवश्यकता छ। सिँचाइको क्षेत्रमा हेर्दाखेरि चाहिँ अब म लमजुङको एउटा प्रतिनिधि पनि भएको हैसियतले नाताले के भन्न चाहन्छु त भन्दाखेरि सिँचाइको सायद गण्डक क्षेत्रमा सबैभन्दा धेरै चाहिँ खेतीयोग्य जमिन, धान खेती भएको जमिन लमजुङमा रहेको छ, तर त्यहाँ सिँचाइ योजना पर्न सकिरहेको छैन, सायद छुटेको छ। आगामी दिनमा कार्यान्वयन गर्ने प्रक्रियामा त्यहाँ पनि ध्यान दिनेछ भन्ने कुरामा म आशावादी मतलब आशा गर्न चाहन्छु। एवं प्रकारले चाहिँ यो अहिले चाहिँ यो परिवर्तनको मूल जग भनेर भनेको शान्ति प्रक्रिया हो भन्ने लाग्छ। माओवादी जनयुद्ध हो, शान्ति प्रक्रिया हो भन्ने लाग्छ, तर शान्ति प्रक्रिया अझै अधुरो रह्यो। टिआरसी अपाङ्ग बनेर रहिरहेको छ र मुद्दाहरू जम्मै अदालतमा छ र कोही सैन्य अदालतमा छ, कोही चाहिँ तपाईँको चाहिँ नियमित अदालतमा रहेको छ र ती मुद्दाहरू एकातर्फ छ, एजेन्डा एकातर्फ छ, टिआरसी मात्रै बनेर टिआरसी लङ्गडो बनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अदालतमा रहेका मुद्दाहरू टिआरसीमा कसरी केन्द्रित गर्ने र सैन्य अदालतमा रहेका मुद्दाहरू टिआरसीमा कसरी केन्द्रित गर्ने, यो दिशातर्फ जानु छ। सैन्य अदालतका मुद्दाहरू क्रियाशील भइरहेका चाहिँ छन् र भगौडा सेनाको नाममा चाहिँ गिरफ्तार गरेर अझै पनि थुनामा राखिरहेको छ। त्यस कारणले गर्दा शान्ति प्रक्रियालाई पुरा गर्नका लागि चाहिँ जहाँ जहाँ मुद्दाहरू विकेन्द्रित रहेका छन् ती सबै मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे टिआरसीमा केन्द्रित गरेर चाहिँ त्यो अनुसार चाहिँ प्रक्रिया अगाडि बढाउन आवश्यक छ। त्यो दिशातर्फ सरकारको ध्यान जानेछ भन्ने कुरामा चाहिँ आशा राख्न, विश्वास गर्न चाहन्छु। एवं प्रकारले अहिलेको चुनौती र समस्या भनेर भनेको कहाँनिर छ त भन्दाखेरि चाहिँ यो विपदको सन्दर्भमा आउँदाखेरि विपदको चाहिँ स्थितिलाई हामीले विपद दुखदपूर्ण महामारीको जो अवस्था छ त्यसको सामना गर्नुको विकल्प छैन। सामना गर्ने क्रममा चाहिँ कतिपय नकारात्मक प्रवृत्तिहरू पनि अगाडि आउन सक्छ। त्यसैले त्यो नकारात्मक प्रवृत्तिहरू भनेर भनेको के त भन्दाखेरि चाहिँ विधिको शासनलाई कमजोर बनाउने खालका नकारात्मक प्रवृत्तिहरू पनि आउन सक्छ। त्यसैले विधिको शासनलाई कमजोर नहोस् भन्ने कुरामा पनि उत्तिकै ध्यान दिनुपर्दछ। यो विपदको बेलामा विपद व्यवस्थापन कानुनी सबैभन्दा प्रभावकारी हुन्छ, सबैभन्दा कामकाजी हुन्छ, त्योभन्दा अर्को सायद हुन सक्दैन। त्यसकारणले विपद व्यवस्थापन कानुनलाई क्रियाशील गराउने कुरामा ध्यान दिनुपर्दछ। एउटा कानुनबाट चिप्लिने बित्तिकै के हुन सक्छ त भन्दाखेरि त्यसले बिस्तारै बिस्तारै चाहिँ कानुन मिच्ने प्रक्रिया बढ्दै बढ्दै जान सक्छ। त्यसले गर्दाखेरि प्राप्त लोकतन्त्रलाई नै तपाईँको सङ्कट पर्न सक्छ। त्यस कारणले गर्दाखेरि विधिको शासनलाई ध्यान दिन आवश्यक छ भन्ने लाग्छ। त्यो दिशातर्फ पनि ध्यान दिनुहुनेछ भन्ने लाग्छ। एवं प्रकारले चाहिँ अहिले मुलुकमा लोकतन्त्र स्थापना भएको छ, गणतन्त्र स्थापना भएको छ, संहिता स्थापना भएको छ। यो सिस्टमलाई संस्थागत गर्ने कुरामा जोड दिनुपर्दछ, संस्थागत स्थिरता र स्थायित्व कायम गर्ने कुरामा जोड दिनुपर्दछ। तर मुलुकको स्थिति अथवा यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति हेर्दाखेरि, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको अवस्था हेर्दाखेरि, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अस्वस्थ प्रतिस्पर्धाको अवस्था हेर्दाखेरि, शीतयुद्धको अवस्था, व्यापार युद्धको अवस्था, यो अवस्था सबै हेर्दाखेरि नेपालको सन्दर्भमा पनि राष्ट्रियता गम्भीर सङ्कटमा पर्दै गइरहेको छ। त्यसकारणले यो बेलामा संविधानले भनेको पञ्चशीलको सिद्धान्तलाई चाहिँ दह्रोसँग आत्मसात गर्नुपर्दछ। तपाईँको चाहिँ असंलग्न आन्दोलनको सिद्धान्तलाई दह्रो साथ आत्मसात गर्नुपर्दछ। त्यसो गरेर मात्रै नेपाललाई बचाउन सकिन्छ। अन्यथा कुनै गठबन्धनमा जाने खालको प्रवृत्ति बढ्न थाल्यो भने नेपालको अस्मिता समाप्त हुन सक्छ, विदेशी सैन्य अखडा कायम रहन सक्छ। त्यसकारण त्यतातर्फ पनि ध्यान दिनेछ। विगत कालका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसमा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ नेपाल प्रवेश गरिसक्यो भनेर चाहिँ अमेरिकाले घोषणा गरिरहेको छ। हामी त्यसमा प्रवेश गरेका छैनौँ, त्यसबाट लिस्टबाट हटाइदिनु पर्यो भन्ने काम अझै पनि पुरा भएको छैन, त्यो लिस्टबाट हटेको छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल आइपिएसको सैन्य गठबन्धनको मेम्बर हो भन्ने ढङ्गले चाहिँ बदनाम भइरहेको चाहिँ छ। त्यहाँबाट छिटोभन्दा छिटो हटाउन जरुरी छ। एवं प्रकारले चाहिँ उसले पटक पटक चाहिँ सैन्य अभ्यासहरू, संयुक्त सैन्य अभ्यासहरू गराउन खोजिरहेको छ आइपिएसले चाहिँ। त्यस प्रकारका चाहिँ सैन्य अभ्यासहरूबाट हामी सजग रहन जरुरी छ, सतर्क रहन जरुरी छ। आइपिएसले पटक पटक यो क्षेत्रमा चाहिँ उसको नीति लागू गर्नका लागि पटक पटक दबाब दिने गरिरहेको छ। त्यो विषयहरूमा हामी सजग सतर्क रहन जरुरी छ। किनभने विगतका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसको चाहिँ दबाबले चाहिँ तपाईँको चाहिँ प्रेसरले गर्दाखेरि कतिपय कुराहरू सन्तुलन घुम्दै घुम्दै गइरहेको चाहिँ छ। तपाईँको चाहिँ के अरे भिसाको चाहिँ प्रणालीको कुरा गर्नुहोस्, अरू मुलुकहरूभन्दा बेसी चाहिँ सुविधा चाहिँ तपाईँ अमेरिकन नागरिकहरूलाई भिसाको व्यवस्था गरिरहेको छ। 6 महिनाको भिसाको व्यवस्था र चाहिँ 5 वर्षको चाहिँ मल्टी इन्ट्री भिसाको व्यवस्था गरिरहेको छ। एवं प्रकारले चाहिँ उनीहरूको दबाबको कारणले गर्दाखेरि कुनै प्रकारको मैत्री के अरे सम्बन्ध के अरे नराम्रो सम्बन्ध नरहेको उत्तर कोरियाका नागरिकहरूलाई चाहिँ अनाहकमा चाहिँ यहाँबाट निष्कासन गर्ने प्रक्रियाहरू भइरहेको चाहिँ छ। यो अन्तर्राष्ट्रिय नीतिको असन्तुलनको उपज हो भन्ने लाग्छ। एवं प्रकारले यहाँको सामरिक क्षेत्रहरूमा चाहिँ सुरक्षाका सामरिक क्षेत्रहरूमा चाहे सेक्युरिटी प्रिन्टिङ प्रेस होस्, चाहे सेटेलाइट नेटवर्क होस्, सबै क्षेत्रहरूमा उसको सफ्टवेयर निर्माण गर्ने, उसका कम्पनीहरूको हातमा पार्नुपर्ने, उसको कम्पनीहरूलाई जिम्मा लगाउनु पर्ने यस्ता प्रकारका घेराबन्दीहरू, दबावहरू पटक पटक चाहिँ परिरहेको अवस्था छ। यस प्रकारको चाहिँ तपाईँको असंलग्न आन्दोलन र चाहिँ यहाँको सेक्युरिटी संवेदनशीलतामा असर पर्ने सवालहरूमा दृढतापूर्वक सरकार उभिनु पर्दछ। नेपाली जनता राष्ट्रियताको पक्षमा छ, स्वाधीनताको पक्षमा छ, सङ्घीय गणतन्त्रको रक्षाको पक्षमा छ। त्यस कारणले गर्दाखेरि यो प्रणालीलाई स्थिरता र स्थायित्व कायम गर्दै मुलुकमा हुन सक्ने सबै प्रकारका प्रतिगमनहरूको चुनौतीको सामना गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्नलाई अग्रसर हुनेछ सरकार भन्ने कुरामा विश्वास राख्दै सीमा अतिक्रमणको चाहिँ कालापानी क्षेत्रमा जो सीमा अतिक्रमण भएको छ त्यसको विरुद्धमा एक ढिका गराउन सरकार सफल भएको चाहिँ छ। अब त्यसमा कूटनैतिक छिटोभन्दा छिटो कूटनैतिक वार्ता गरेर चाहिँ यो समस्या, यो जमिन फिर्ता, अतिक्रमण जमिन फिर्ता गराउनलाई पहल गर्नुपर्दछ, त्यसको अगुवा पनि सरकारले गर्नुपर्दछ। यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने मुलुकको चाहिँ प्राप्त गणतन्त्र र सङ्घीयताको रक्षा गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्न सक्यौँ भने जस्तोसुकै कोरोना महामारी अथवा अरू विपदहरू आइपरे तापनि त्यसको सामना गर्दै, चुनौतीको सामना गर्दै त्यसलाई गुणात्मक रूपले चाहिँ सकारात्मक दिशातर्फ रूपान्तरण गर्दै नेपाललाई लैजान सकिनेछ भन्ने विश्वास दिलाउँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।